गएको भदौ 23 र 24 गते देशका प्रमुख सहरहरूमा देखिएको जेनजी आन्दोलनले नेपाली राजनीतिको नियमित जग हल्लाइदियो। सडकमा ओर्लिएका युवाहरूले भ्रष्टाचार, कुशासन र असमानताका विरुद्ध जोरदार आवाज उठाए। राजनीतिक संक्रमणपछि सुशासन र समृद्धिको आशा गरिएको थियो, तर डेढ दशकभन्दा बढी समयसम्म ठूला दलहरूले जनताका आधारभूत माग बेवास्ता गरे। यसले गर्दा युवा पुस्तामा आक्रोशको जमिन गहिरो हुँदै गएको थियो, जसको परिणामस्वरूप अप्रत्याशित रूपमा जेनजी आन्दोलनको स्वरूपमा विस्फोट भयो। आन्दोलनका तीन ठूला मुद्दा थिए। पहिलो, राज्यको हरेक तहमा व्याप्त भ्रष्टाचार र पहुँच बिनाको नागरिक अधिकार नपाइने अवस्था अन्त्य गर्नुपर्ने। दोस्रो, समान अवसरको माग, जसमा अनुदानदेखि जागिरसम्म राजनीतिक पहुँच भएका मात्र लाभान्वित हुने प्रविधिप्रति विरोध थियो। तेस्रो, सामाजिक न्याय र रोजगारी, जहाँ युवाहरूले उत्पादन र रोजगारी सृजनाप्रति नेताहरूको बेवास्ताप्रति प्रश्न उठाए। आन्दोलनले केवल सडकमा मात्र होइन, सामाजिक सञ्जालमा पनि ठूलो जनसमर्थन पायो, जसले सरकार र दलहरूलाई थप दबावमा पार्यो। तर आन्दोलन पश्चात दलहरूको प्रतिक्रिया अपेक्षा अनुसार आएको छैन। पुराना ठूला दलहरू आफ्ना कमजोरी स्वीकार गर्नुभन्दा कार्यकर्ताको भावनात्मक दोहन मार्फत आफूलाई जोगाउने प्रयासमा देखिएका छन्। अझै पनि राजनीतिक दलका नेतृत्वहरूमा आफू नरहने हो भने पार्टी नै सकिने भाष्य निर्माणमा जुटेका छन्।
नेकपा एमालेका कार्यकर्ताहरूलाई घर जले एउटा परिस्थितिमा, कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखानु। एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने।
नयाँ दलहरू सुरुवाती करिश्मा गुमाउँदै आफ्नै आन्तरिक विवाद र काण्डमा अल्झिए। प्रमुख प्रतिपक्षी पनि सडकमा जनावाज उठाउन असफल भयो। दलहरूले पटक पटक आत्ममूल्याङ्कनको अवसर गुमाएर उल्टै संविधान संशोधन, प्रत्यक्ष कार्यकारीको माग र राष्ट्रवादको कार्ड मार्फत जनतालाई भ्रमित पार्ने पपुलिस्ट रणनीति रोजे। अबको ठूलो राजनीतिक परीक्षा फागुन 21मा हुने निर्वाचन हो, तर चुनावलाई लिएर दलहरूमा खासै उत्साह देखिँदैन। ठूला दलहरू जनाक्रोशकै कारण आत्मविश्वासी छैनन्। नयाँ दलहरू आन्तरिक विवाद र विश्वास सङ्कटमा परेका छन्। युवा पुस्ताको झुकाव दलसँग नभई रोजगारी, पारदर्शिता, शिक्षा, स्वास्थ्य र अवसरका विषयसँग बढी देखिन्छ। यसले पारम्परिक चुनावी एजेन्डालाई चुनौती दिएको छ। फागुन 21मा निर्वाचन होला। जेनजी आन्दोलन हिंसात्मक भएपछि नेपाली कंग्रेस र नेकपा एमालेको शक्तिशाली सरकारले दुई दिनमै घुँडा टेकेपछि मुलुक चुनावमा होमिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वले फागुन 21मा चुनाव गराउने म्यान्डेट पाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हालै मतदाता नामावली ऐन 2073 संशोधन अध्यादेश जारी गरेपछि नयाँ मतदाता संकलन भइरहेको छ। लामो समयदेखि मताधिकारको माग गर्दै आएका प्रवासी नेपालीहरूलाई कसरी अबको निर्वाचनमा सहभागी गराउने भन्ने विषयमा पनि छलफल जारी छ। तर अन्तरिम सरकार गठन भएको करिब महिना दिन पुग्न लाग्दा पनि सरकारको तर्फबाट राजनीतिक दलहरूसँग कुनै संवाद नहुनुले पनि आशंका बढाएको छ। अर्कोतर्फ विघटित प्रतिनिधि सभामा 80% भन्दा बढी प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलले प्रतिनिधि सभा विघटनको संवैधानिकतामाथि प्रश्न खडा गरेका छन्। भक्तपुरको गुन्डुमा एमालेको सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप कुमार ग्यावालीले विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दा कहीँ कतै प्रतिनिधि सभा विघटन संविधान सम्मत नदेखिएको र यसको संवैधानिकताको परीक्षण कहीँ न कहीँ हुनुपर्ने भनेका थिए।
सामान्यतया कुनै पनि लोकतान्त्रिक पार्टीहरू निर्वाचनबाट पन्छिँदैनन्, तर साँच्चै यो निर्वाचन हुने स्थिति छ त अहिले? हाम्रो गम्भीर प्रश्न छ। पहिलो त प्रतिनिधि सभामा 80% भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलहरूले संसद विघटनको संवैधानिकतामाथि गम्भीर प्रश्न खडा गर्नुभएको छ। विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दाखेरि कहीँ कतै पनि त्यो संविधान सम्मत देखिँदैन। यसको संवैधानिकताको पनि परीक्षण त कहीँ न कहीँ हुनुपर्ने होला।
अर्थात् ग्यावालीका अनुसार प्रतिनिधि सभा विघटन वैधानिक हो वा होइन भन्ने विषयमा सर्वोच्च अदालतले स्पष्ट फैसला गरेपछि मात्र चुनावी प्रक्रिया अघि बढ्न सक्छ। तर यसैबीच सरकारका कतिपय गतिविधिहरू राजनीतिक दलहरूको सहभागिता निषेधतर्फ उन्मुख भएको आरोप लाग्न थालेको छ, जसलाई लिएर एमाले खुलेर आलोचनामा उत्रिएको छ। सत्ताच्युत हुँदा समेत जेनजी आन्दोलनका मुद्दा वा नागरिक सरोकारमा मौन बसेको एमाले अहिले भने राजनीतिक नेतृत्वलाई लक्षित गरेर विभिन्न समूहले भौतिक क्षति पुर्याउने धम्की दिँदा पनि सरकारले मौनता साधेको आरोप लगाइरहेको छ। निषेध होइन, सुधार मार्फत सहभागिता। यता फागुन 21 का लागि तय भएको चुनावको स्वागत वा समर्थनबारे विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस अझै मौन छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने जेनजी आन्दोलनको भावनालाई सुनाउँदै निर्वाचन क्षेत्रको खोजीमा सक्रिय हुन थालेका छन्। चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने चुनावी वातावरण बनाउन आफ्ना युवा नेताहरूलाई सक्रिय गर्न आग्रह गरिरहेको छ। निर्वाचनको तयारीका सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच दुई पटक वार्ता भइसकेको छ। दुवै छलफलमा आयोगका अधिकारीहरूले राजनीतिक दलहरूको सुनिश्चित सहभागिता बिना चुनाव सफल नहुने स्पष्ट सन्देश सरकारलाई दिएका छन्। जेनजी पुस्ता स्वयं पनि दलविहीन चुनावको पक्षमा छैनन्। उनीहरूको माग पारदर्शिता, जवाफदेहिता र सुशासन हो। तर त्यो मार्ग दलहरूको पूर्ण निषेधबाट होइन, बरु सुधार र जवाफदेही सहभागिता मार्फत पुग्न सकिन्छ भन्ने उनीहरूको बुझाइ छ।
पार्टीको कार्यकर्ताहरूले पनि त देशभक्तिको लागि त आउनु भएको त होला नि त, तर हिजोको दिनमा नेतृत्व उहाँहरूको पनि गलत भइदियो, उहाँहरूलाई सिकाउने मानिसहरू पनि गलत भइदिए। अब त हामी सिकाउँला नि त, कसरी गर्ने हो, दाईहरूसँग मिलेर हामी गरेर बसौँला। एक एकजनालाई खारेज गरेर अहिले हामीले आफ्नो अधिकार खोज्दा अर्काको अधिकारको दमन गर्नु भएन। उहाँहरूले उठ्न पाउनु उहाँहरूको अधिकार हो, तर उठ्दा सही नियत लिएर र सही राजनीति लिएर सिस्टम जसरी अगाडि बढ्नु पर्यो।
निर्वाचनका प्रमुख सरकारवाला राजनीतिक दलहरू भएकाले कुनै पनि ठूला दल चुनावी प्रक्रियाबाट अलग हुने स्थिति सृजना भयो भने त्यो निकै कठिन हुने स्पष्ट सन्देश सरकारलाई पहिले नै दिइएको छ। तर यति संवेदनशील अवस्थामा पनि सरकारले राजनीतिक दलहरूसँग कुनै किसिमको संवाद थालेको छैन। निर्वाचन आचार संहिता मतदानको मितिभन्दा 3 महिना अघि नै लागू हुन्छ। तय भएको निर्वाचनका सन्दर्भमा हेर्दा मङ्सिर 21 गतेदेखि आचार संहिता लागू हुनेछ। असोजको दोस्रो सातादेखि मङ्सिरको तेस्रो सातासम्मको छोटो समय सरकारसँग चुनावी वातावरण तयार पार्ने जिम्मेवारी रहेकाले प्रमुख राजनीतिक शक्तिहरूलाई सहभागिताको सहमतिमा ल्याउने र संवाद सुरु गर्ने काम तत्कालै थाल्नुपर्छ भन्ने दबाव अन्तरिम सरकारमाथि छ। मुलुकमा उत्पन्न उथलपुथलपछि निकास दिने उपाय चुनाव बाहेक अर्को छैन भन्ने धारणा भने क्रमशः बलियो बन्दै गएको छ। सुधार कि अनिश्चिततर्फ राजनीति? नेपाली राजनीति अहिले दुई बाटोको मोडमा उभिएको छ। एकातिर पारदर्शिता, जवाफदेहिता र सुशासन मार्फत दलहरूले आफ्नो अस्तित्व पुनः स्थापित गर्ने बाटो छ। अर्कोतिर असफलता र उदासीनताकै चक्रमा फस्दै जनाक्रोशलाई संविधान विरोधी वा अन्य शक्तिले कब्जा गर्ने खतरा पनि बढ्दो छ। फागुन 21 को चुनावले देश कुन बाटो रोज्ने हो भन्ने निर्णायक मोड तोक्नेछ। तर वर्तमान अवस्थामा दलहरू उत्साहहीन जस्ता देखिन्छन् भने जनताले विकल्प खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।